चुरोट छोड्न सकियो त? सुर्ती, गुटखा, गाँजा, रक्सी, चिया, तास, जुवा, अरू केही अश्लील चित्र भिडियो छोडियो कि छोडिएको छैन कि च्याट गर्ने, जे जेको बानी लत छ नि तपाईँहरूको, छोड्न चाहिरहनु भएको छ, अलिकतिसम्म छोड्नुहुन्छ फेरि प्रयोग गर्नुहुन्छ भने किन भइरहेको छ भन्ने बारेमा बुझौँ है त। हामीले जब केही कुरा छोड्छौँ अथवा बानी परिवर्तन गर्न चाहन्छौँ नि, तर किन चाहिँ लामो समयसम्म गर्न सक्दैनौँ भन्ने बारेमा बुझौँ। यो विभिन्न स्टेजेसमा हुन्छ कि विभिन्न चरणमा हुन्छ। पहिलो चरण भनेको चाहिँ नि मैले पुरा अब छोड्दै छोडेँ, कहिले पनि प्रयोग गर्दिनँ भने इमोसनल रिल्याप्स भन्ने हुन्छ कि भावनात्मक रूपमा चाहिँ हामीले प्रयोग नगरे तापनि तर बिस्तारै बिस्तारै प्रयोग गर्नतिरलाई चाहिँ त्यतातिर जाँदैछौँ कि त्यो स्टेज होइन। अब सुरुमा अब तपाईँलाई केही कुरा कठिनाइ पर्यो भनौँ, अब रक्सीले गर्दाखेरि तपाईँको घर झगडा भयो होइन, अब कुटाकुट भयो, अथवा आफ्नो बच्चालाई तपाईँले हेर्न नपाउनु हुनुभयो, जेलै जानुभयो, अथवा हुन्छ नि विभिन्न कारण हुन्छ रक्सीको प्रयोगले। गाँजा, चुरोटले गर्दा पैसा सकियो, अब घरमा थाहा पाए, झगडा गरे, यो गर्यो, आफ्नो स्वास्थ्यमा असर आयो, के के आयो भनौँ, अब छोड्नु पऱ्यो, छोड्नै पऱ्यो भन्ने हुन्छ। अथवा त्यो यो अनलाइन सोसियल मिडिया चलाउँदा चलाउँदा धेरै घरको भत्ता लथालिङ्ग भयो, घरको छ नि मेरो जस्तै पछाडिको लथालिङ्ग भए जस्तै गरेर लथालिङ्ग भयो, अब भएन सुधार्नु पर्यो भन्ने खालको भइरहेको हुँदछ होइन। भनौँ न केही कुरा छैन, अब चियाले निन्द्रालाई परिरहेको छैन भने पहिलो चाहिँ स्टेज भनेको इमोसनल रिल्याप्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो स्टेजमा चाहिँ हामीलाई यो हामीले प्रयोग चाहिँ गरिएको हुँदैन, प्रयोग चाहिँ गर्दै नगर्ने, त्यो प्रयोग गर्ने बारेमा सोचिएको पनि हुँदैन, तर हाम्रो व्यवहारले चाहिँ त्यतातिर लगिरहेको हुन्छ। जस्तै तपाईँ एक्लै बस्न रुचाउने, आफ्नो मनको कुराहरू कसैलाई नभन्ने होइन, अलि झर्किने, प्रयोग मात्र नगरेको हुन्छ के तपाईँको बानी बेहोरा त पहिला जस्तो छ त्यस्तै खालको जीवन त्यस्तै खालकोमा बसिरहनु भन्छ। तपाईँले आफ्नो निद्रा राम्रोसँग नपुऱ्याउने, खाना राम्रोसँग नखाने, आफ्नो ख्याल नगर्ने, आफ्नो भन्दा अरूलाई धेरै फोकस गर्ने, अरूको समस्या समाधान गर्नतिर लाग्ने, त्यो स्टेज हुन्छ के जहाँ चाहिँ तपाईँले आफ्नो भन्दा अरूलाईको समस्यामा धेरै फोकस गर्ने। अब प्रायः जसोमा चाहिँ नि मैले हेर्ने बिरामीहरूकोमा चाहिँ अब जटिल खालको रोग आएर के हुन्छ भन्दाखेरि अब उनीहरू ग्रुपमा जानुपर्ने, मिटिङमा जानुपर्ने हुन्छ के हुन्छ नि। अब नेपाली समाजमा त्यति धेरै त छैन, तर विदेशहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई बाध्य गरेर भए पनि यदि तपाईँकोलाई कुनै कानुनी रूपमा प्रब्लम परेको छ भने त्यो ट्रिटमेन्टमा नगइकन तपाईँलाई त्यहाँबाट छुटकारा पाइँदैन कि कति कुरामा। अथवा तपाईँले आफैले चाहिँ होइन छुटकारा यो ल छोड्नको लागि भनेर जान थाल्नुभयो भने गए पनि आफ्नो कुरा नसेयर नगर्ने होइन, त्यस्तोहरू कुराहरू चाहिँ नि हुनसक्छ है। खास कुरा यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ समस्या होइन, अलिकति मैले यो छोड्नु पनि बाध्य भएको भनेको जस्तो डिनायल जस्तोमा के, त्यसमा चाहिँ नि मलाई प्रब्लम भएको छैन, मलाई प्रब्लम पनि होइन भनेर के त्यो डिनायलै हुन्छ क्या त्यो स्टेजमा चाहिँ। जबसम्म तपाईँले स्वीकार्नुहुन्न कि मलाई समस्या हो, मैले चेन्ज गर्नुपर्छ, मैले आफ्नो ख्याल नगरेको भएर म त्यहाँसम्म पुगेको हो भनेर जबसम्म स्वीकारेर आफ्नो बानी बेहोरा परिवर्तन गर्नुहुन्न नि तबसम्म त्यो स्टेजमा बस्नुहुन्छ कि इमोसनल रिल्याक्सन गर्ने बारेमा चाहिँ सोच्नु भएको हुँदैन। कुनै पनि चिया पिउने अथवा जाँड, रक्सी, चुरोट, गाँजा जे जे हुन्छ पदार्थहरू जे भए पनि, तर मनमा चाहिँ त्यतिखेर पनि त्यो छ नि। र तपाईँ कस्तो हुन्छ भन्दाखेरि धेरै आफूले चाहेको भन्दा बढी काम लिनेदेखि लिएर होइन कति कुराहरू के। अनि यसमा चाहिँ तपाईँ धेरै बेर बस्नुभयो भने अनि मेन्टल रिल्याप्स भन्ने हुन्छ के, मानसिक रूपमा चाहिँ तपाईँले त्यो प्रयोग गरिसक्नुभयो के, गर्ने कि नगर्ने, गर्ने नगर्ने भनेर त्यहाँ फाइट गरिरहेको जस्तो हुन्छ कि मस्तिष्कमा है। अब यसमा चाहिँ के पहिलो स्टेज हो, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो ख्याल कसरी गर्छौँ र हरेक मान्छेले आफ्नो ख्याल आफ्नो स्याहार सुसार कसरी गर्छ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ के। कसैले राम्रो सुत्छ, कसैले दौडिन जान्छ, कसैले अरू एक्लै बस्दैन, कसैले केही काम सुरु गर्छ, आफूले आफूलाई बिजी राख्छ होइन, विभिन्न खालको हुन्छ नि है। एउटा सानो कुरा चाहिँ नि के हुन्छ भन्दाखेरि हामीले निद्रा पुरा गरेको छ कि छैन, निद्रा पुरा गरेन भने थकाइ लाग्छ, थकाइ लाग्यो भने चाहिँ हामीले निद्रा पुरा गरेन भने हामीले राम्रो निर्णयहरू गर्न सक्ने क्षमता हाम्रो त्यसमा चाहिँ ह्रास आउँछ। अर्को चाहिँ नि एक्लै बस्यो भने अनि आफ्नो इमोसन्सहरूलाई आफ्नो भावनाहरूलाई चाहिँ राम्रोसँग म्यानेज गर्न सकिरहेको छैन भने, म धेरै रिसाइराख्यो भने अथवा भोक लाग्यो भने है। अब यसमा चाहिँ हामीले यो आफूले आफूलाई मैले यो कुरा फिल पनि गर्न सक्छु, म कहिले काहीँ थाक्छु पनि, मैले केही सबै कुरा पुरा गर्नै पर्दैन भन्ने कुराहरूमा चाहिँ नि याद गर्नुपर्छ र आफ्नो ख्याल राख्नुपर्छ। र आफूलाई गाह्रो भइरहेको छ भने चाहिँ ब्रेक लिएर अगाडि बढ्नुपर्छ। ब्रेक लिएर अनि त्यो चाहिँ होइन ठिकै छ, म योभन्दा बढी गर्न सक्दिनँ अहिले, म योभन्दा अगाडि म अहिले गर्न सक्दिनँ, त्यो भएमा मलाई अहिले ब्रेक चाहिन्छ भनेर गर्ने है। यसमा चाहिँ यो पहिलो स्टेज। तपाईँहरू कतिजना हुनुहुन्छ यसमा? यसमा तपाईँले सोच्नु भएको छैन, चिया खाने सोच्नु भएको छैन है, चुरोट खाने सोच्नु भएको छैन, यसमा चाहिँ म छोड्छु नै भन्नुभएको छ, तर तपाईँले गर्ने व्यवहारहरूले चाहिँ नि बिस्तारै बिस्तारै त्यतातिर धकेलिरहेको छ कि। अब यसमा के गर्ने? यो पहिलो स्टेजमा चाहिँ के गर्ने? अब तपाईँले जुन एउटा शिशु कक्षामा सिकेको छ नि, निद्रा राम्रो पुऱ्याउने, खाना राम्रो खाने, कसरत गर्ने, आफ्नो भावनाहरू अरूलाई पनि भन्ने, आफूलाई चाहिएको खण्डमा अरूसँग सहयोग पनि माग्ने, आफ्नो मनका कुराहरू अरूलाई सेयर गर्ने, एक्लै नबस्ने, त्यही नै हो सेल्फ केयर। कसरी गर्ने, आफूलाई कसरी माया गर्ने भन्नुहुन्छ। आफ्नो लागि, तपाईँको लागि आफूलाई माया गर्ने कसैले चाहिँ दौडिन्छन् दिनमा 1 घन्टा, 10,000 स्टेप लिन्छन्, कसैले म 2 लिटर पानी पिउँछु भन्ने हुन्छ, कसैले भनौँ न विभिन्न खालको हुन्छ। तर निन्द्रा, भोक, थकाइ र रिस हुन्छ नि केही कुरामा, हो यो कुराहरूलाई म्यानेज गर्ने। अर्को स्टेज हुन्छ इमोसनलबाट चाहिँ नि हामी एउटा स्टेजमा यो स्टेजमा हामी धेरै बस्यो भने चाहिँ अनि मेन्टल रिल्याप्स हुन जान्छौँ कि, इमोसनल रिल्याप्सबाट मेन्टल रिल्याप्स हुन्छ है। मेन्टल रिल्याप्समा चाहिँ नि हामीभित्र नै द्वन्द्व भइरहेको हुन्छ, म प्रयोग गरौँ नगरौँ, प्रयोग गरौँ नगरौँ, प्रयोग गरौँ नगरौँ भनेर द्वन्द्व भइरहेको हुन्छ है। अनि त्यसपछि यो भित्रभित्र छ नि चिप्लिँदै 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 गर्दै गर्दै जान्छ कि यसमा चाहिँ। अब तपाईँलाई केही गाह्रो भइरहेछ, कसो गइरहेछ भन्यो भने कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको अहिलेको इमोसनल रिल्याप्स छ नि, आफ्नो ख्याल नगर्नेतिर हुँदै गएपछि चाहिँ त्यसमा धेरै धेरै भएपछि म स्केप खोज्न थाल्नुहुन्छ कि कसरी या थकाइ लाग्यो, यस्तो भयो उस्तो भयो भनेर होइन, त्यसपछि मेन्टल रिल्याप्समा जानुहुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले जे प्रयोग गरिरहनु भएको थियो, जे बानी प्रयोग चेन्ज गरिरहनु खोजिरहनु भएको छ, त्यसको चाहिँ क्रेभिङ भइरहेको छ, गरौँ गर नगर, त्यो प्रयोग गर्न मलाई चुरोट खान मन लाग्ने, रक्सी खान मन लाग्ने, अथवा गाँजा खान मन लाग्ने, अथवा हुन्छ नि यो कस्तो कसकस भयो खालको भइरहेको हुन्छ क्या। अनि अरू मान्छेहरू जोसँग चाहिँ तपाईँले प्रयोग गर्नुहुन्थ्यो, ठाउँ मान्छेहरू जहाँ गएर त्यो सामाजिक परिवेश होइन, पार्टीमा गएर गर्नुहुन्थ्यो कि साथीभाइ जमघट हुने बित्तिकै शनिबार आइतबार भेट्ने बित्तिकै होइन, त्यस्तोहरू छ भने। अनि त्यसपछि पहिला पहिलाको अब पहिला पहिला प्रयोग गरेको चाहिँ खासै केही फरक पर्दैन थियो, अलिअलि त हो नि, केही भइरहेको छैन, एकदम रमाइलो हुन्थ्यो भनेको जस्तो के हुन्छ नि, बिस्तारै त्यसलाई चाहिँ नै फ्यान्टेसी ग्ल्यामराइज गर्न थाल्नुहुन्छ होइन। अनि आफूले आफूसँग झुट बोल्न थाल्नुहुन्छ, अरूसँग झुट बोल्न थाल्नुहुन्छ होइन, अलिकति पनि ए होइन होइन केही पनि होइन यस्तो भनेर हुन्छ नि, बहानाहरू बनाउन थाल्नुहुन्छ। अनि आफूले आफूलाई बार्गेनिङ गर्न थाल्नुहुन्छ, एकचोटि त हो नि केही फरक पर्दैन, कसैले थाहै नै पाउनु पर्दैन भनेर हुन्छ नि, आफूले आफूलाई कन्भिन्स गर्न थाल्नुहुन्छ है। अनि त्यसपछि पहिला पो पहिले धेरै खाएर पो गाह्रो भएको त, म यसपालि चाहिँ एकदम ठिक्क मिलाएर मात्र पिउँछु, ठिक्क मिलाएर पियो भने चाहिँ नि भनेर हुन्छ नि, तपाईँले सुन्नुहुन्छ नि कतिजनाले भने ठिक्क खायो भने त केही फरक पर्दैन, ठिक्क खायो भने फरक पर्दैन भन्नुहुन्छ नि, हो यसमा चाहिँ म ठिक्क ठिक्क गर्छु यसपालि चाहिँ भनेर आफूले आफूलाई कन्भिन्स गर्न थाल्नुहुन्छ। अनि त्यसपछि कहाँ गर्ने होला, कसरी गर्ने होला, प्लानिङ गर्न थाल्नुहुन्छ होइन। अनि को यो साथी कहाँ बोलाएको छ, ल त्यहाँ गयो भने चाहिँ नि भनेर हुन्छ नि, बहाना बनाउन थाल्नुहुन्छ कि त्यसरी। यसमा चाहिँ यस्तो आफूले आफूलाई चाहिँ झुट बोल्न थाल्नुहुन्छ कि केही फरक पर्दैन, भोज बतेरमा त हो नि, कसैको बर्थडेमा त हो नि, कसैको एनिभर्सरीमा त हो नि भन्दै भन्दै आफूले आफूलाई कन्भिन्स गर्दै गर्दै जानुहुन्छ। अब यो स्टेजमा के गर्ने, अनि त्यसपछि अब यसो सोचिरहेको बेलामा अब कुनै बेलामा के भइहाल्यो भने अनि त्यसपछि तपाईँले साँच्चीकै प्रयोग गर्न थाल्नुहुन्छ, प्रयोग नगरिरहेको बेलामा ठक्क लाएर प्रयोग गर्न थाल्नुहुन्छ होइन। अब यसमा चाहिँ के गर्ने, पहिला सुरुमा चाहिँ नि हामीले गर्न सक्ने भनेको बाहिर घुम्न जाने अथवा हुन्छ नि चेन्ज इन सिनेरियो क्या, आफूले आफूलाई त आधी घन्टा ल अब अहिले छैन आधी घन्टापछि गर्छु नि त भनेर हुन्छ नि, चुरोटै खान मन लाग्यो भने चाहिँ भनेपछि तपाईँको त्यो तल तल लाग्ने बित्तिकै नजाने के होइन, म एकछिनपछि भनेर धकल्दै जाने के, धकलेपछि के हुन्छ भने तपाईँको त्यो तल तल जतिखेर पनि रहिरहँदैन नि त, एकछिन आउँछ अनि जान्छ। अनि अर्को कुरा चाहिँ नि तपाईँले ओहो वाउ भनेर सोचिरहेको थियो भने होइन, थाहा छ तपाईँले कति समयमा चाहिँ हामीले प्रयोग गरिरहेको मान्छेहरूले प्रयोग गर्न छोडेर फेरि प्रयोग गर्न थाले भने चाहिँ उनीहरूलाई एकदम नराम्रो र पश्चाताप महसुस हुन्छ कि। अनि त्यो कुराहरू सम्झिन् कि ए म पहिला पहिला पनि रङ भएको थिएँ नि त है, त्यो कस्तो गाह्रो हुन्छ भयो भयो भनेर पहिला प्रयोग गरेपछि आउने पश्चाताप र त्यो गिल्ट हुन्छ नि, आत्मग्लानीलाई सम्झिने होइन, त्यति राम्रो पनि त हुँदैन, मैले सधैँ राम्रै हुन्छ भनेर सोचे पनि कति कुरामा त म रङ छु, त्यस्तो त भएको छैन त भनेर आफूले आफूलाई एकाउन्टेबल जिम्मेवारी बनाउने कति कुरामा होइन। अनि आफ्नो मनमा लागेको कुराहरू अरूलाई भन्ने, मलाई सहयोग चाहिएको छ भन्ने, आफ्नो तलतलको कुराहरू अरू मान्छेसँग पनि गर्ने। कति समय चाहिँ तलतल आयो भने ल बर्बादै भयो, यो त हुनै हुँदैन भनेको जस्तो भइरहेको हुन्छ। सुरु सुरुमा तपाईँलाई चाहिँ नि केही बानी परिवर्तन गर्न लागिरहनु भएको छ, कुनै लत बानी परिवर्तन गर्न लागिरहनु भएको छ, तलतल लाग्नु भनेको स्वाभाविक हो भनेर आफूले आफूलाई सम्झाउनुलाई ठिकै छ नि त भनेर भनेपछि मैले आफ्नो केयर गर्न पुगेको रहेनछ, मैले निद्रा पुरा आएको छैन कि, मैले खाना राम्रो खाइरहेको छैन कि, मैले एक्सर्साइज गरिरहेको छैन कि, मैले मनको कुराहरू मनमै राखिरहेको छु कि, कसैले लेखिरहेको छैन कि, कसैलाई सेयर गरेको छैन कि भनेर आफूले आफूलाई सोध्ने होइन। अनि त्यसपछि त अब फिजिकल रिल्याप्स भनेको त अब कुन बेला यो मेन्टल पछि त तुरुन्तै जस्तो नै भइहाल्छ होइन, कति समयसम्म तपाईँ रहनुहुन्छ। अब तपाईँले कुनै कुरा प्रयोग गर्न यस्तो जीवन बनाउनु पर्ने हुन्छ कि त तपाईँले के गरिदिएको हुन्छ भने कुनै पनि यो लत अथवा बानीहरू तपाईँले छोड्न लागिरहनु भएको छ भने तपाईँले आफूले आफूलाई रोकिएर, ए मैले मेरो जीवन यस्तै चाहेको छु त, मैले के के परिवर्तन गर्न सक्छु त मेरो जीवनमा, मैले कहाँ के गर्न सक्छु त भनेर आफूले आफूलाई अगाडि बढाउनको लागि फेरि रिभ्यालुएट गर्नको लागि त मौका पाउनु भएको छ होइन। मैले ए यो परिवर्तन गर्न मिल्दो रहेछ, यो परिवर्तन गर्नुपर्ने रहेछ भनेर आफूलाई र यस्तो जीवन बनाउन लागिरहनु भएको छ कि प्रयोग नगर्नको लागि सजिलो हुने के। अब भनौँ न, मानौ अब कतै पार्टीमा जानै पर्छ भन्ने छैन नि, अथवा साथीभाइ जहाँ चाहिँ रक्सी चुरोट अथवा जो हुन सक्छ भने त्यहाँ जाँदै नजाने, त्यो तपाईँको प्रायोरिटीमा तपाईँको रिकभरी धेरै महत्त्वपूर्ण भयो नि, आफ्नो जीवनलाई नै पुरै मोडिफाई गर्नुपर्ने हुन्छ क्या यसमा चाहिँ होइन। अब यसमा स्टेजेस अफ रिल्याप्स भन्ने हुन्छ है। अब कति समयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति साथीभाइहरूलाई एकदमै गाह्रो हुन्छ, त्यो सजिलो छैन नि त कुनै बानी चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि। र हामीले आफूले आफूलाई के भनिरहेका छौँ भन्ने कुराहरू चाहिँ हेर्नु एकदमै जरुरी हुन्छ क्या। कुनै पदार्थ प्रयोग अथवा तपाईँले बानी परिवर्तन गर्न लागिरहनु भएको छ भने चाहिँ होइन, धेरै जसो केसमा चाहिँ के गर्छन् भन्दाखेरि आफूले आफूलाई अरू मान्छेले गर्दाखेरि मेरोमा समस्या आएको हो, मेरोमा होइन, अथवा मैले जीवन चाहिँ नि अरू बिना अथवा यो बिना बाँच्न सक्दिनँ, गर्न सक्दिनँ कि भनेर पनि भन्ने भयो।